बिहिबार दिउँसो देखिएको यो दृश्य काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवास क्षेत्र अगाडिको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सरकार असफल भएको भन्दै बिहिबार पनि बालुवाटारमा प्रदर्शन भयो। प्रदर्शनकारीलाई तित्तर बित्तर बनाउन प्रहरीले पानीको फोहोरा हानेको थियो। यसरी पानीको फोहोरा बर्साउँदा पनि प्रदर्शनकारी नडगमगाएपछि प्रहरीले भिड नियन्त्रणका लागि भन्दै अश्रुग्यास समेत प्रहार गरेको थियो। सरकार विरुद्ध प्रदर्शन गर्न बिहिबार स्वतःस्फूर्त जम्मा भएका यिनीहरूले स्वास्थ्य सामग्री खरिद पारदर्शी हुनुपर्ने, आरडीटी रोकेर पीसीआर टेस्ट गर्नुपर्ने लगायत माग राखेका छन्। यस अघि पनि मंगलबार र बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन भएको थियो। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको भन्दै युवाहरूको समूह चरणबद्ध रूपमा देशभरका विभिन्न स्थानमा विरोधमा उत्रिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।